महान दार्शनिकको मृत्यु। नुपुरको छमछमले सजिएको त्यो महलको मदहोस साँझहरूमा स्वेच्छाभन्दा विवशताहरूको हृदयस्पर्शी रागहरू आए जस्तो लाग्यो उसलाई। टक्क अड्यो, जहाँ क्षणिक परमानन्द प्राप्तिका भोकाहरूको थुप्रै जमातको अनुभव गर्यो उसले। त्यो महलको मालिक 40का रेखाहरू निधारमा, अर्थात् 45का चाउरीहरू गालामा, अलिक खुङ्खार प्रकृतिको मानिस, शान्तिको खोजीमा निक्लेको पथिको बेचैन जिन्दगीको क्षणहरू ऊ भरसक अर्थपूर्ण बनाउन चाहन्थ्यो, तर सफल भएनन्। प्रयास जारी छ। ए मूर्खहरू हो, यो त क्षणिक सुख हो, किन भ्रममा पर्छौ? नारी कण्ठको चित्कार र उसको लालचीपना तथा कमजोरीहरूभित्र परम आनन्द निहित छैन, किन उसलाई चुस्छौ? यो त नितान्त क्षणिक आनन्द हो, बरु उनीहरूको सम्मान गर, त्यहाँ शान्ति छ। यति बोलिसकेपछि ऊ त्यहाँबाट छेउको चौतारीमा बास बस्न गयो। रात धेरै बितिसकेको थियो। कुनै समय ऊ दर्शनशास्त्रको विद्यार्थी, इकोनोमिक्समा गोल्ड मेडलिस्ट, तर आज उसको अवस्था बेटुङ्गो छ। बेसी बोल्छ ऊ, खानु र पिउनुको कुनै निश्चित स्थान छैन। देवीको पुजारी हो। अर्थशास्त्रको पनि राम्रो ज्ञान भएकोले वस्तुको विनिमय र मूल्यको हिसाब राम्ररी थाहा छ उसलाई। तर त्यो महल जहाँ मानवको विनिमय हुन्छ, जहाँ भौतिक रूपमा सुसम्पन्न व्यक्तिहरूले भोग गर्छन्, लाखौँ रुपियाँ कमाउँछ महलको मालिकले। खगोल विद्यामा पनि पोख्त भएकोले पो हो कि ऊ प्रश्न गर्छ आफैसँग, के यिनीहरूको जीवन साँच्चै श्रापित छ त? ऊ जुन ठाउँमा जान्थ्यो दर्शन र उपदेशका कुराहरू गरिहिँड्थ्यो। कतिले उसलाई पगलाको संज्ञा पनि दिए। त्यो इडेनको बगैँचाको सहयात्रीलाई त्यो फल चाख्न बाध्य गराउनु नै नारीको ठुलो भुल थियो र? तर जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। उसको काम केवल पान दोकान, पुस्तक पसल, चौतारी आदि ठाउँहरूमा गएर गफ हाँक्नु, अर्थात् भाषण छाँट्नु। मान्छे लफङ्ग भए तापनि उसका कुराहरू मानिस चाख मानेर सुन्थे। जहाँ गए पनि एक छाक खानु र सुत्नुको व्यवस्था भइहाल्थ्यो। उसले थुप्रै देशहरूको भ्रमण पनि गरिसकेको छ। अमेरिका गयो ऊ, जहाँ उसले नारीहरूको सामाजिक, आर्थिक हरेक स्थिति सुदृढ तथा शिक्षित पायो। तथापि आफ्नो देशमा पर्दाको पछि जिन्दगी गुजार्नुपर्ने नारीहरूको व्यवस्था सम्झ्यो, दहेज प्रथा सम्झ्यो, उसलाई नराम्रो लाग्यो। ऊ जापान गयो, जर्मन गयो, धेरै वर्षपछि फेरि ऊ आफ्नो सहरमा फर्केर आयो। तथापि ऊ धेरै वृद्ध भइसकेको थियो। आफ्नो सहरमा आएर पनि उसलाई कसैसँग भेट्नु थिएन। को नै पो थियो र उसको? त्यही महलको छेउको चौतारी नै त उसको घर थियो। उसलाई त्यो महल हेर्ने तीव्र इच्छा भयो, जहाँ उसले मदहोसी झङ्कारहरू सुनेका थिए। अहिले ठिक त्यही समय त्यही ठाउँमा उभिएको छौ। उसको कराल दृष्टि त्यो महलतिर गोचर भइरहेछ, तर त्यहाँ त्यो महल थिएन। भ्रम पो हो कि ऊ विश्वस्त भयो। जुन लागेको हुनाले अलिअलि देख्न सकिन्थ्यो। त्यही जुनको मधुर प्रकाशमा देख्यो उसले महल भत्किएर चुर चुर भएको रहेछ। केवल भग्न अवशेष मात्र देख्यो उसले। अन्त्यमा त्यही चौतारीमा गएर सुत्यो। आतङ्कवादीले यो महलमा बम खसालेको रहेछ भन्नेपछि उसले अखबारमा पढ्यो। आफ्नो सहर फेरि जीवन सुरु भयो उसको। तर अहिले ऊ धेरै वृद्ध भइसकेको छ। त्यसरी नै जीवन दर्शनका कुराहरू गरिहिँड्छ, तर पहिलेभन्दा कम्ती बोल्छौ। कतिले उसलाई चिने, कतिले चिनेनन्, चिन्ने आवश्यकता पनि ठानेनन्। धेरै दिन भइसकेको थियो उसलाई ज्वरो आएको। जबरजस्ती हिँडडुल गर्थ्यो। राति त्यही चौतारीमा सुत्थ्यो। एक दिन ठुलो असिना पानी आयो। चौतारीको छाना उडाएर कहाँ लग्यो पत्तो भएन। चुप घोप्टेको रातमा देख्नु केही थिएन। चुट्नसम्म चुट्यो उसलाई।
पसिना पानीले। बल्ल बिहान भयो, मानिसहरू उठे। रातिको पानीले कतै बिगार पो गरे कि भन्ने सबैको मनमा त्रास छ। मानिसहरूले त्यो मानिसलाई चौतारीमा मरिरहेको भेटाए। हल्ला भयो, सबैले चाल पाए। एकजना पौड मान्छेले त्यसको लासमाथि एक थुङ्गा फुल अर्पण गर्दै भन्दै थियो, एकजना महान दार्शनिकको मृत्यु भयो आज। वास्तवमा उसको भनाइमा सत्यता थियो। मानिसहरूले एकैसाथ भन्दै थिए, महान दार्शनिकको मृत्यु भयो। तर जब ऊ पीडित जीवित थियो, कसैले उसको नामसम्म सोधेनन्। रातारात